दर्शकवृन्द, केन्द्रबिन्दु टिभी हेरिराख्नु भएको छ। म छु अदिति। मिस नेपाल 2009 जेनिसा मोक्तानले क्रिसमस डेका दिन लक्ष्मी प्राप्त गरेकी छिन्। चर्चित युवा व्यवसायी दिकेश मल्होत्रासँग 1.5 वर्ष अगाडि विवाह बन्धनमा बाँधिएकी जेनिसाले यही पुसको 10 गते दिउँसोको 12 बजेर 35 मिनट गएको बेला छोरीलाई जन्म दिएकी हुन्। यहाँहरूलाई यस सम्बन्धमा विस्तृत जानकारी दिनको लागि केन्द्रबिन्दु टिम जेनिसा भएको अस्पतालमा आइपुगेको छ। कङ्ग्रेचुलेसन्स सुरुमा त यहाँ दुवैजनालाई।
Thank you, thank you.
Thank you very much.
How you feeling? अहिलेको त्यो मुमेन्ट हुन्छ नि, के फिल गरिराख्नु भएको छ? मैले अस्ति नै पनि सोधेको थिएँ होइन यही क्वेसन होइन, अहिले चाहिँ how you feeling exactly म्यामबाट start गर्न चाहेँ।
I'm very happy, I know. Obviously, I think it's something we were looking forward to for such a long time. So, सबै राम्रो भयो, safe, healthy. So that's the most important, and obviously very happy to have her in our lives finally.
Dikesh sir, how you feeling right now?
म त एक्साइटेड छु भनौँ न, पहिल्यैदेखि अब लुगा सुगाहरू पहिल्यै किनेर म त्यो एक्साइटमेन्ट पहिलेदेखि थियो। सो हिजो म इभन लेबर रुमभित्र पनि थिएँ। सो त्यो एन्टायर थिङ एक्सपिरियन्स गर्नु पाउनु नै एउटा एकदम ठुलो कुरो जस्तो लाग्यो मलाई।
कस्तो थियो त्यो मुमेन्ट यहाँको लागि चाहिँ? एकदम डर लाग्दो थियो या के थियो त्यो मुमेन्ट? मैले अस्ति नै पनि म्यामसँग सिङ्गलमा पनि कुरा गराएको थिएँ होइन, प्रेग्नेन्सीको टाइमको मुमेन्ट। अब त्यसपछि त यहाँ अब अघि भन्नुभयो लेबर रुममा पनि थिएँ भनेर, त्यो मुमेन्ट चाहिँ कस्तो थियो सुनौँ न अलिकति।
त्यो मोमेन्ट मलाई डर चाहिँ लागेन, किन भन्दाखेरि त्यो डक्टरसँग पहिलेदेखि एउटा राम्रो कुरा भइरहेको थियो हाम्रो, त्यसले गरेर पनि डक्टरले राम्रो कन्फिडेन्स बिल्डअप गराइसकेको थियो। प्लस अब त्यो रुममा छिर्दाखेरि त्यहाँ एन्टायर टिम जुन देखिन्थ्यो नि, सो टिम देख्दाखेरि नै मलाई त्यो कन्फिडेन्स चाहिँ थियो भनौँ न, भइहाल्छ राम्रै हुन्छ भनेर। तर त्यो एक्साइटिङ हुन्छ नि त्यो सबै कुराहरू, अब अलिअलि त्यो अब मदरले फिल गर्ने जुन पेन हुन्छ त्यो पनि अलिकति देखियो, त्यो अहिलेसम्म मैले देखेको थिइनँ। सो त्यो सबै न्यू एक्सपिरियन्स थियो, तर त्यो रुमभित्र छिर्नु पाउँदाखेरि पनि एकदम रमाइलो लाग्यो मलाई।
How is the baby healthy? के भन्नुभयो डक्टरले, कस्तो छ?
एकदमै healthy, all good so far. Touch wood.
नाम पनि यहाँले स्ट्याटसमा देखाएको थिएँ मैले होइन, एकचोटि भनिदिनुहोस् न हाम्रो दर्शकलाई, नाम के राख्नु भएको छ बेबीको?
नाम चाहिँ दिया मल्होत्रा राखेको, डिआइए दिया अनि मल्होत्रा।
आफ्नै नामबाट जुराउनु भयो कि क्या हो?
होइन, कहाँबाट?
अब
डीबाट, ए डी फर दिकेश।
त्यो अब अलिअलि मिलाउनु खोजेको भनौँ, नाम अब यही भनेर हामीले पनि अब टन्नै खोजेर लास्टमा डिसाइड गरेको हो। तर अलिकति डी चाहिँ मिलाउनु खोजेको, किनकि मेरो ग्रान्डफादरदेखि नै अब डी छ कन्टिन्युसली। सो सकेसम्म डी गरौँ न त अरू पनि अप्सन त्यस्तो क्लोज त थिएन, तर डीमै पाइहाल्यो। So we are satisfied.
यहाँहरू पहिलेदेखि नै एकदम एक्साइटेड हुनुहुन्थ्यो होइन, अघि दिकेश सरले पनि भन्नुभयो लुगाहरूको कुरा होइन, अब फर्दर के सोच्नु भएको छ त उसको लागि, दियाको लागि म्याम?
अब मैले धेरै त्यस्तो फर्दर त सोचेको छुइनँ होइन। I think it's most important to keep her as safe, as healthy, as strong as possible होइन। हेल्थै हो अहिलेको लागि त सबैभन्दा important. So as she grows, hope अब she is a nice girl. I don't know, I don't have that many त्यस्तो यस्तो उस्तो भन्ने त छैन। मेन अहिले त बिरामी नहोस्, सबै ठिकै होस्, उसले रोयो भने के गर्नुपर्छ, कसो गर्नुपर्छ, या त्यही एङ्गलबाट मात्रै सोचिरहेको छु मैले त।
ओके, दियाको फेस चाहिँ कोसँग मिल्न जाँदो रहेछ त हेर्दाखेरि?
अहिले त एकदम मिक्स खालको छ, जुन मैले हिजो अब पाउने बित्तिकै मैले फोटो हालेको थिएँ। सो त्यो फोटो देख्दाखेरि चाहिँ धेरैजनाले जेन्सा जस्तो छ भन्यो, तर आएर जसले हेऱ्यो प्रायःले चाहिँ म जस्तो छ भन्नु भन्यो। सो अलिकति अब स्पेसली अब यो टाइममा त न्यु बोर्न बेबी एकदम धेरै फास्ट चेन्ज भइरहेको हुन्छ। सो अहिले एक्ज्याक्टली को जस्तो देख्छ भन्न अलिक गाह्रो त गाह्रै छ। अब दुईजनाको मिक्स भएर राम्रो भयो भने त भइहाल्यो, हेल्दी हुनु पऱ्यो मेन।
जेनेरिक न्यु बोर्न फेसै होला अहिले, त्यस्तो ऊ फिचर्स आइसकेको छैन,
डिस्टिङ छैन।
अब के like it's one baby planning मात्र कि फ्युचरमा अरू बेबीहरूको प्लान पनि बनाउनु भएको छ कि के छ?
वानमा स्टप त डेफिनेटली छैन हाम्रो प्लानमा, तर त्यसबाहेकको प्लान चाहिँ उसको मेरो अलिकति त्यहाँ फरक छ।
कन्फ्युजन छ।
तर डेफिनेटली अब अरू त बिस्तारै भइहाल्छ। अब अहिले तुरुन्तै या यति टाइमपछि त्यस्तो त हामीले सोचेको छैन, तर अब डेफिनेटली भइहाल्छ पछि।
Definitely not one. We'll have more in the future. Don't know how many more.
क्रिकेट टिम त होइन नि दिकेश सर, यहाँलाई क्रिकेट पनि मनपर्छ I guess होइन? क्रिकेट फुटबल जस्तो त्यही त होइन?
मन लाग्दैन उसलाई क्रिकेट।
क्रिकेटभन्दा फुटबल चाहिँ मनपर्छ, तर फुटबल टिम बनाउने प्लान त छैन मेरो।
Anyway, thank you so much हामीसँग कुराकानी गरिदिनु भएकोमा। अनि लास्टमा पनि यहाँ दुवैजनालाई धेरै धेरै congratulations।
Thank you, thank you.
Thank you very much. Thank you.
कस्तो हुँदो रहेछ त एउटा मम बन्दै गरेको जुन एउटा एक्सपिरियन्स हुन्छ नि, कस्तो हुँदो रहेछ?
अब त्यो एकदमै सिङ्किन त भइसकेको छैन मलाई कि म अम बन्दैछु। कहिले कहिले यसै लाग्छ ए म मोटाइ मात्रै रहेको छु। इनिसियली मेरो भनौँ न first trimester almost third fourth fifth मन्थसम्मै पनि मलाई एकदमै धेरै नजिया, मर्निङ सिकनेस भएर गाह्रो भएर म त सुतेको सुतेकै नै थिएँ। सो त्यो भएको हुनाले त्यस्तो म भनौँ न एकदम रमाइलो भएर अब मेरो बच्चा आउनु लाग्छ यस्तो यस्तो सोच्ने मौका पाइनँ। र लास्ट 2 मन्थ्स जस्तो चाहिँ अलिक बेटर भएको छु। सो खाइ मात्रै रहेको छु, भोक लागिरहेछ। आफूले आफूलाई अलिक एक्स्ट्रा टेक केयर गर्नुपर्छ भनौँ न, सोच्नुपर्छ कि यो खाँदा हुन्छ हुँदैन, त्यो मात्रै अलिक मोर अलर्ट। तर त्यस्तो स्पेसिफिकली सोच्ने चाहिँ मौका पाइसकेको छुइनँ।
पहिले पहिले भनौँ न बिहे हुनुभन्दा अगाडि पनि यो have you ever thought होइन, के त्यो फिलिङ आएको थियो म मम बन्दाखेरि मलाई यस्तो हुन्छ या म यस्तो गर्छु भन्ने त्यस्तो केही सोच्नु भएको थियो?
मैले एकदमै इजिली लिएको थिएँ जस्तो मलाई लाग्छ। मैले यस्तो होला या मैले केही सोचेको पनि थिइनँ जस्तो लाग्छ होइन। न म बच्चा पाउँछु, म बच्चा पाउँछु मात्रै भनेर बसेको थिएँ। सो त्यस्तो मलाई यसको एक्चुअल ग्राभिटी के हुँदो रहेछ र यति धेरै के भन्ने यसमा इन्भेस्टमेन्ट आफ्नो हुँदो रहेछ, टाइम, एनर्जी, मेन्टली, इमोसनली हुँदो रहेछ भन्ने चाहिँ मैले सोचेको पनि थिइनँ।
कसले चाहिँ सुरुमा लाइक हुन्छ नि we have to start अब फ्यामिली भनेर चाहिँ होइन, यहाँले या दिकेशजीले कसले चाहिँ सुरुमा स्टार्ट गर्नुभएको?
I think मै नै हो, because मैले भनौँ न मलाई जहिले पनि लाग्थ्यो कि आखिरमा बच्चा पाउनु नै छ भनेपछि why sooner, better sooner than later होइन। त्यस्तो मलाई के भन्छ पछि गएर अहिले पाउँदिनँ मलाई डर लागिरहेको छ यस्तो केही पनि नै थिएन। मलाई नै लाग्थ्यो कि टाइम, किनभने मेरो करियर वाइज पनि ठिकै थियो होइन, मास्टर्स मैले एजुकेसन वाइज पनि मेरो सकि नै सकेको थियो, उमेर पनि ठिकै थियो, बिहा पनि भइसकेको थियो, दिकेशसँग रिलेसनसिपमै यति लामो टाइमसम्म हामी बसेको हुनाले यस्तो पनि थिएन कि बुढाबुढी भएपछि एक्सपिरियन्स गरौँ, यो गरौँ त्यो गरौँ, त्यस्तो धेरै अरू केही पनि थिएन। I think this was the natural next step, so मै नै हुनुपर्छ।
सो कस्तो यो जुन फर्स्ट टाइम जुन न्युज पाउनुभयो यहाँले होइन प्रेग्नेन्ट भएको, त्यतिखेरको मुमेन्ट कस्तो थियो यहाँको लागि?
एकदम अनएक्सपेक्टेड त थिएन किनभने we were ready नै। सो तर हो कि होइन जस्तो लाग्दो रहेछ। मैले अभियसली होम टेस्ट लिएको हो फर्स्टमा इनिसियली त, सो वियर्ड खालेको हुनु त होला, पोजिटिभ त देखायो तर हस्पिटल नगइन्जेलसम्म you never know भन्ने टाइपको थियो। पछि हस्पिटल गयौँ अनि ब्लड टेस्टहरू गऱ्यौँ अनि एक्साइटमेन्ट भनेर अब कस्तो भने एक्साइटेड अभियसली त्यो पनि थियो, तर त्यो एकदम एकदम डिफ्रेन्ट लाइक भनौँ न फिल्मी टाइपको चाहिँ थिएन।
ओके, म दिकेशजीलाई सोध्न चाहन्छु होइन, प्रेग्नेन्सीकै कुराबाट स्टार्ट गर्न चाहेँ। फर्स्ट टाइम उहाँले न्युज सुनाउँदा कस्तो फिल गर्नुभएको थियो यहाँले?
रमाइलो। म अब एकदम त्यस्तो एकदम धेरै एक्सप्रेसिभ त छुइनँ होइन, तर जे होस् खुसी लागेको थियो त्यो न्युज सुन्दाखेरि। सायद सबैले, सबै अब आमा बन्ने बुवा बन्ने जो पनि हुनुहुन्छ सबैलाई त्यही नै सेम फिलिङ आयो होला। एकदम त्यो खुसीकै कुरा हो। सो सबैजना खुसी नै भएको थियो फ्यामिलीमा पनि।
केही गिफ्ट गर्नुभएको थियो कि थिएन फर्स्ट टाइम यो न्युज त हजुरले दिँदाखेरि उहाँलाई?
मलाई केही गिफ्ट त दिनु भएको थिएन, यस्तो बेला दिनुपर्छ हो, चलन छ भने भनिहाल्नु, अहिले पनि लिनु सक्छु, दिनुभएको छैन।
गिफ्ट दिने चलन छ।
It's a baby girl होइन, केही सोच्नु भएको छ फ्युचर या केही प्लान गर्नु भएको छ यहाँहरू दुवैजनाले गर्लको बारेमा?
अहिले चाहिँ प्लानिङ भन्दा पनि सपिङ मैले टन्नै गरेको छु। अहिलेको प्लानिङ अब त्यही अहिले त अब धेरै प्लानिङ गरेर काम छैन। सो अहिले चाहिँ अब सपिङ गरेको छु, अब बक्सिङ स्टार्ट सिकिरहेको छु। बच्चा भएपछि अब अलिकति बलियो पनि हुनु पऱ्यो भनेर।
ओके, यहाँले केही प्लान गर्नुभएको छ कि छैन?
त्यस्तो स्पेसिफिक प्लान्स त केही पनि छैन होइन। त्यही हो, मेन त हेल्दी हुनुपर्छ, त्यो जरुरी छ। सो हेल्दी अब कसरी राख्दा हुन्छ, आफू पनि कसरी हेल्दी हुने, बच्चालाई पनि मेन त हेल्दी बनाउनु चाहिँ अब के कसो हुनुपर्छ, त्यस्तैहरू पढेर बस्छु म। तर त्यस्तो स्पेसिफाई त्योभन्दा अरू त खासै केही पनि छैन।